नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार झिनो अङ्कले सकारात्मक भएर बन्द भएको छ भने 2 अर्ब 53 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आजको बजार रोकिनका लागि प्रयासरत रह्यो। यद्यपि ठूलो अङ्कको सुधार हुन सकेन। झिनो अङ्कको सुधार भएर रोकिँदै गर्दा कुन कुन कम्पनीको अवस्था के छ त भन्ने बारेमा जान्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 0.15 अङ्कले बढेर 1969.17 बिन्दुमा पुगेको छ। आजको बजारमा 2 अर्ब 53 करोड 64 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 113वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 117वटा कम्पनीको सेयर मूल्य घटेको छ। 15वटा कम्पनीको सेयर मूल्यमा घटबढ देखिएको छैन। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा नेपाल रिइन्सुरेन्स कम्पनीको प्रमोटर सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर बन्द भएको छ। यस कम्पनीको सेयर आज 63 करोड 30 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा पोखरा फाइनान्स परेको छ। पोखरा फाइनान्सको आज 14 करोड 80 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा पोखरा फाइनान्स र गुराँस लोकवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्थाको सेयर 7.55 प्रतिशतले बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा माई खोला हाइड्रो पावर कम्पनीको सेयर 7.84 प्रतिशतले घटेर बन्द भएको छ। नबिल डिबेन्चर 2085 को सेयर मूल्य 3.96 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 3वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। आज सकारात्मक रहने मध्येमा पनि आज फाइनान्स उपसमूहको परिसूचक सर्वाधिक बढेको देखिन्छ। यस उपसमूहको परिसूचक 2.44 प्रतिशतले बढेर बन्द भएको छ भने आजको बजारमा बैंकिङ समूह पनि चल्न खोजेको देखिन्छ। उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक पनि सकारात्मक देखिएको छ। बाँकी रहेका अन्य उपसमूहको सूचक नकारात्मक रहेका छन्। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 31 खर्ब 22 अर्ब 37 करोड रुपियाँ कायम भएको छ।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हो हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र शेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी शेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। यसैगरी मेरो लगानी एआई चार्टमा नेप्से इन्डेक्स, सब इन्डेक्स र पार्टिकुलर कम्पनीको जेनेरेट भएको सिग्नल र यसअघि जारी भएका एआई सिग्नल हिस्ट्री समेत हेर्न सकिनेछ, जसमा टेक्निकल रूपमा बाई रेन्ज र सेल रेन्ज एआईले नै दिनेछ भने रिस्क टु रिवार्ड रेसियो समेत जेनेरेट गर्नेछ। चार्टमा सेक्टर वाइज फिल्टर गरी बाई, सेल र होल्ड रहेको कम्पनीहरू सजिलै पत्ता लगाउन सकिनेछ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।
निरन्तर रूपमा नेप्से सूचक घट्दो अवस्थामा छ। लगानीकर्ताहरूको मनोभावना डगमगाइराखेको निरन्तर रूपमा हामीले बोल्दै आइरहेका छौँ। बजारप्रति लगानीकर्ताहरूको विश्वास गुम्दै गरेको स्थितिमा सरकारले गर्दै गरेको लगानी सम्मेलनप्रति लगानीकर्ताहरू आक्रोशित देखिएका छन्। केही लगानीकर्ताहरूले शान्तिपूर्ण रूपमा भए पनि लगानी सम्मेलनमा विरोध जनाउनलाई सङ्केत गर्दै गरेको अवस्थामा यता सूचकले गति समाउन सकेको छैन भने नेपाली लगानीकर्ताहरूले चाहिँ बजारमा लगानी गर्ने वातावरण निर्माण गर्नका लागि बोलिरहेका छन्, आवाज उठाउँदै आइरहेका छन्। तर सरकारले त्यसको सुनवाई गर्न सकेको छैन, त्यसको प्रतिबिम्बित सूचकमा देखिएको छ र निरन्तर रूपमा सूचक घट्दै गरेको छ। यो सूचक कहिले बन्ने हो भनेर प्रतीक्षामा लगानीकर्ताहरू बसेका छन्। यो त थियो आजको मार्केट रिभ्यू।
यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, वैशाख 16 र 17 गते हुँदै गरेको अन्तर्राष्ट्रिय लगानी सम्मेलन कतिौं लगानी सम्मेलन हो? प्रश्न पुनः एकपटक, वैशाख 16 र 17 गते हुँदै गरेको अन्तर्राष्ट्रिय लगानी सम्मेलन कतिौं लगानी सम्मेलन हो? तपाईहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। अब लागौं सेयर डिस्कसनतर्फ। अडिनलाई खोजे जस्तो देखियो आजको बजार, तर खासै उत्साह त छैन, झिनो अङ्कले सकारात्मक भएर बन्द भयो। अब बजार यसरी आशा देखाउँदै फेरि निराशा बनाउँदै गरेको पनि धेरै पटक भइसकेको छ। अडिन खोजेको छ तर अडिन सकिरहेको छैन, के कारणले होला सर?
यसमा त अब अहिले खासमा मार्केटमा चाहिँ त्यति चाम चाहिँ मैले देखाएको छैन होइन। अब त्यही हो, योभन्दा अगाडिको पनि मार्केट अलिकति चलायमान नहुँदाखेरि त्यही अलिकति वर्स कम्पनीहरू हुन्छ नि, वर्स कम्पनी, त्यसमाथि पनि अलिकति लो सप्लाईवाला कम्पनीहरूलाई अलिकति चढाउने, अलिकति उठे जस्तो बनाउने त्यो मात्र भइरहेको हो होइन।
हजुर
आज पनि अब आज टप गेनरमा हामीले देखिहाल्यौँ पिएफएल।
हजुर
हामीले न्युज सायद हिजो 2 दिन अगाडि न्युज लेखायौँ है। त्यो न्युज लेख्दाखेरि चाहिँ नि सबभन्दा फाइनेन्स कम्पनीमध्ये सबभन्दा एकदम वित्तीय सूचकाङ्क बिग्रेको कम्पनी भनेर चाहिँ हामीले जुन कम्पनीलाई भनेको थियो आज त्यही कम्पनीमा सर्किट लागेको छ होइन।
हजुर हजुर
भनेको मतलब चाहिँ नि अब अहिले मार्केटले चाहिँ नि एकदम यो जुन हुन्छ नि हामीले फन्डामेन्टली स्ट्रङ हुनुपर्छ, यस्तो कम्पनीमा लगानी गर्नुपर्छ, हामीले जुन फन्डामेन्टली रूपमा अथवा त्यो चाहिँ आदर्श मात्र भइदियो क्या, त्यो आदर्श अनुसार चल्ने मान्छे चल्ने लगानीकर्ता चाहिँ कोही पनि भइदिएन।
हजुर
अनि अब जसलाई पनि अहिले चाहिँ कस्तो भइदियो भने तपाईँको किन्यो, किनेर खाता आउनेसम्ममा चाहिँ प्रफिट भए भयो, नभए चाहिँ स्टप लस गरिदिने अथवा छोडिदिने, त्यो स्थितिबाट निस्किने, त्यस्तो मात्र देखियो होइन।
स्टप लस।
अहिलेको जुन यो रिसेन्टली भइरहेको प्र्याक्टिस पनि त्यही हो। झन् रिपोर्ट आइसकेपछि त अब त यस्तो भन्नुपर्ने भयो कि हामीले अब यो हिसाबले यस्तो त खास अब अलिकति वाइज इन्भेस्टरलाई एकदम त्यो चाहिँ हुनु नहुने हो होइन। अहिले भइरहेको चाहिँ त्यस्तै छ कि अब चाहिँ यस्तो कम्पनी खोज्नु पऱ्यो कि जुन कम्पनी चाहिँ नि तपाईँको के अरे फन्डामेन्टली चाहिँ एकदम विक होस्, फन्डामेन्टलीको जुन प्यारामिटर छ नि त्यो प्यारामिटरमा सबभन्दा विक कम्पनी छान्यो भने चाहिँ त्यसबाट चाहिँ कमाउन सकिन्छ कि भन्ने देखियो क्या।
हजुर हजुर हजुर।
अब त्यो चाहिँ अलिकति अब भन्दाखेरि चाहिँ अलिकति गिजाए, अरूलाई गिजाए जस्तो, तर वास्तविकता चाहिँ त्यही भइरहेछ क्या।
अहो, अहिलेको तितो सत्य वास्तविकता त्यही देखिरहेको छ।
जस्तो अब अहिले भनौँ न फाइनेन्समा पिएफएल बढाए जस्तै अब एनएबिबिसी होइन, यो उसमा डेभलपमेन्ट ब्याङ्कमा, त्यसपछि आएर ब्याङ्कमा चाहिँ अब खासै जतिसुकै राम्रो कम्पनी भए पनि आज एउटा मैले फेसबुक पोस्ट हेरिरहेको थिएँ, नेटवर्थ भन्दा पनि घटेर घटेर कारोबार भइरहेको रहेछ क्या 4-5वटा कम्पनीहरू त।
हजुर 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 हजुर
नेपाल ब्याङ्क त धेरै अगाडिदेखि हो, त्यो बाहेक पनि कुमारी ब्याङ्क, त्यसपछि आएर प्रभु नै रहेछ होइन। 4-5वटा कम्पनीहरू तपाईँको नेटवर्थ भन्दा नि तल, अनि नेटवर्थ भन्दा नि तल कारोबार हुनु भनेको त त्यो एकदमै होपलेस भएन र।
हजुर हजुर हो।
अब यसरी चाहिँ अब धेरै टिक्ला जस्तो चाहिँ लाग्दैन होइन। अब त्यही हो, अब मैले जहिले जहिले पनि भन्ने गरिरहेको छु, अब मार्केटमा चाहिँ अलिकति डिमान्ड एन्ड सप्लाईले चाहिँ अब जसले जसुकै भन्यो भने सबै मान्छे भनेको आउने भनेको ट्रेडिङ गर्ने भनेको अथवा इन्भेस्ट गर्ने भनेको जेसुकै भन्यो भने आखिरमा एउटा त्यसको उद्देश्य भनेको पैसा कमाउनु हो होइन।
हजुर हजुर
पैसै कमाउन आएको, उसले चाहिँ नि अब फन्डामेन्टली राम्रोमा लाओस् अथवा टेक्निकली राम्रोमा लाओस् अथवा ट्रेडिङ स्क्रिप्ट भनेर जेसुकैमा लाओस्, उसको उद्देश्य भनेको पैसा कमाउनु हो। पैसा कमाउँदाखेरि एकदम सर्ट वे छ भने त सबैले सर्ट वे नै खोज्छ होइन। अहिले चाहिँ लङ वे किन बस्नु, त्यो भनेको कहिले कहिले हाम्रो अब पोलिटिकल सिचुएसन पनि लिक्विड छ, अब मार्केट पनि अब त्यही हिसाबले हिँडिरहेछ। फेरि हाम्रोमा चाहिँ अब अलिकति एकदम सुपर नेचुरल प्रफिट भनेको चाहिँ फेरि यो एकदम नेचुरल डिजास्टर हुँदाखेरिमा बाहेक अरू बेला चाहिँ भएको छैन क्या।
हजुर हजुर हो हो पक्कै पनि।
अनि अब यो भनेको कहिले कहिले होइन, त्यो हिसाबले नै मान्छेहरूले चाहिँ अलिकति यो एकदम सर्ट पिरियडमा एकदम अब नै ठिक बरु भयो भने चाहिँ नि अलि त्यस्तै गरेर आएन भने बरु यतिसम्म आयो भने चाहिँ म बरु स्टप लस गरेर निस्किन्छु भन्ने टाइपले चाहिँ एकदमै अब यो चाहिँ एक हिसाबले चाहिँ कस्तो भने हामीले चाहिँ अब सेयर मार्केट जुवा होइन भनेर हामीले त्यत्रो लबिङ गर्छौँ होइन।
हजुर हजुर
अब यस्तो टाइपले भन्दाखेरि त यो एक हिसाबले त तपाईँको ग्याम्बलिङै भयो नि होइन र।
अघोषित। हजुर हजुर हजुर
त्यो भनेको चाहिँ कस्तो भने अब म 3 दिनभित्रमा आए आए नभए चाहिँ यतिसम्म निस्किहाल्छु।
निस्किहाल्छु।
अब त्यो चाहिँ अब जुवामा भनेको चाहिँ अब तपाईँको अब लाख रुपियाँ लायो, लाख रुपियाँ गयो अथवा लाखको 2 लाख आयो, त्यो हुने भयो।
आयो
हाम्रोमा चाहिँ अब चाहिँ पार्सियल काइन्ड अफ जुवा नै भयो क्या, किनभने यसमा त एनालाइसिस नै केही चाहिएन क्या।
छ भने केही आयो,
अब अलिकति सर्ट ऊ भएको कम्पनीहरू हेर्ने बाहेक तपाईँको एकदम अब खोज्ने पनि त्यस्तै त्यस्तै कम्पनीहरू भयो क्या।
चाहिएन।
अब सप्लाई चाहिँ अब धान्न सक्छ सक्दैन, त्यसले त्यो कम्पनीमा सप्लाई आयो भने त्यो कम्पनी चाहिँ हामीले किन्न सक्छ सक्दैन भन्ने अलिकति चाँजो पाँचो मिलायो, त्यो बाहेक अरू फेरि पनि हेरेन जामाले।
हजुर, यस्तो किन भइरहेको छ यो बजारमा लगानीकर्ताहरूको मनस्थिति यो किसिमसित कारोबारीहरू सरले भन्नुभएको छ होसित तरिकासित ग्याम्लिङ जस्तै मार्केट चल्ने भयो, सानो नाफा होस् नहोस् 3-4 कारोबार दिनका दिन नै किन्ने बेच्ने किसिमसितको गतिविधिहरू बजारमा भइरहेको छ। यो चाहिँ खास के कारणले भइरहेको छ?
यस्तो अब अहिलेको बजार भनेको तपाईँको भनौँ न बजार अप ट्रेन्डमा भएको भए त्यहाँ एनालाइसिस गरेर कुन चाहिँ राम्रो छ भन्ने हिसाबले चाहिँ तपाईँको कम्पनीहरू चल्थे होइन। त्यो हिसाबले खरिदकर्ता नै त्यस्तै कम्पनीमा चाहिँ अलिकति बढी आकर्षित हुन्थे।
हजुर
तर अहिलेको मार्केट भनेको एउटा डाउन ट्रेन्डकै मार्केट हो र अहिले भनौँ न अलिकति लङ टर्ममा हेर्ने हो भने साइडवेज मार्केट नै भन्नु पर्यो।
हजुर
यो 1800देखि 2200को बिचमा नै हल्लिरहेछ। भनेपछि यो मार्केटमा चाहिँ अब भनौँ न आफूले एनालाइसिस गरेर त्यसरी किनेको कम्पनीहरू चाहिँ खासै त्यसरी बढेको जस्तो देख्दिनँ म चाहिँ।
हजुर
अब लङ टर्ममा चाहिँ त्यस्तै कम्पनीहरूले हो जित्ने, तर सर्ट टर्ममा चाहिँ के देखियो भने जुन कम्पनी चाहिँ मैले चलाउन सक्छु त्यसलाई मात्रै म दौडाउँछु भन्ने चाहिँ लगानीकर्ताको चाहिँ एउटा भनौँ न पछिल्लो समयको कारोबार नै त्यही अनुसारको चाहिँ देखिराखेको छ। अब पछिल्लो समय दुई चारवटा कम्पनीको अवस्था हेर्दाखेरि एकदमै फन्डामेन्टल्ली चाहिँ कमजोर अवस्थामा छ, तर त्यही कम्पनीको प्राइस चाहिँ सर्किट लगाएर बढिरहेछ। भनेपछि त्यसमा एउटा मास पब्लिकले भन्दा पनि एउटा सीमित लगानीकर्ताले चाहिँ अथवा सीमित ग्रुप अथवा चाहिँ कुनै इन्डिभिजुअल लगानीकर्ताले नै त्यसलाई चाहिँ अलिकति भनौँ न आफूले चाहिँ एउटा एकुमुलेट गरेर चाहिँ आफैले दौडाइरहेको जस्तो चाहिँ देखियो। त्यो भनेको चाहिँ नेचुरल बढाइ चाहिँ होइन, होइन।
होइन।
अब पछिल्लो समय दुई चारवटै कम्पनीमा त्यो अनुसारको बढाइ देखिरहेछौँ हामीले। अब दिनदिनै सर्किट लाग्ने, तर त्यसको पछाडि चाहिँ कारण खासै केही पनि छैन। एउटा अब अलिकति पुँजी कम भएको हिसाबले चाहिँ चलाइरहेको जस्तो चाहिँ देखियो। जसले पनि अलिकति आँट गर्न सक्ने मान्छेले के भनौँ न म यो कम्पनी चाहिँ बढाएर लान सक्छु भनेर कसैले आँट गर्छ भने त्यस्तो कम्पनी चाहिँ बढेर गइरहेछ। होइन भने अब फन्डामेन्टली राम्रो छ होइन, एकदमै प्रफिट बढ्दै गइरहेछ, त्यो कम्पनीको साउन्डनेस हेरेर लगानी गर्ने लगानीकर्ता चाहिँ अहिले हेरेको हेरै भएको अवस्था छ। त्यो कारणले भनौँ न यो चाहिँ बजार जबसम्म यो साइडवेजकै मार्केट रहन्छ त्यो बेलासम्म चाहिँ यस्तै नै हुन्छ जस्तो लाग्छ। अब जब बजारले अपट्रेन्ड लिन थाल्छ त्यस पछाडि चाहिँ एउटा मास पब्लिकले किन्ने भनेको त सकेसम्म उसले आफ्नो एनालाइसिस गरेर अलिकति फन्डामेन्टल्ली स्ट्रङ भएको होइन, केही न केही रिटर्न पनि केही न केही दिन सक्ने त्यस्तो कम्पनीमा चाहिँ लगानी गर्छन्। अब बजार नै बढ्न थालेपछि त्यस्ता कम्पनीमा अलिकति आकर्षण बढ्छ, होइन बजार नबढुन्जेल चाहिँ अब ओभरअलमा मार्केट डाउन नै हुन्छ, तर केही कम्पनीको मात्रै यो प्राइस तान्ने एउटा खेल मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, पक्कै पनि यहाँनिर चाहिँ दिन प्रतिदिन कारोबारमा अहिले आइरहेका र लगानीकर्ताहरूको रोजाइमा र अहिले बजारमा चलिरहेका कम्पनीहरूलाई हेर्दाखेरि चाहिँ कम्पनीहरूमा लगानीकर्ताले के चाहिँ कसलाई केलाई हेरेर चाहिँ लगानी गरेका छन् त, के हो त अहिलेको लगानीको स्ट्राटेजी, के हो त रणनीति, के हो त भनेर लगानीकर्ताले बुझ्न गाह्रो परिरहेको अवस्था छ। जुन कम्पनीहरूको वित्तीय अवस्था कमजोर छ र जुन कम्पनीको स्थिति अलिकति नाजुक देखिएका छ तिनै कम्पनीहरू चलेका छन् भने वित्तीय अवस्थामा राम्रो देखिएका र अलिकति मजबुत देखिएका कम्पनीहरू चल्न सकिरहेका छैनन्। अब यहाँनिर जोड्न चाहे सरकारले लगानी सम्मेलन गर्दैछ। लगानी सम्मेलन गर्दै गर्दाखेरि कतिपय हामीले विगतका गफमा पनि कुराकानी गऱ्यौँ यो विषयमा, आन्तरिक लगानीलाई त्यति प्रोत्साहन गरेको देखिएन भन्ने कुराहरू आइरहेको थियो। अब यो कुराहरू आइरहँदाखेरि सधैँ सरकारको उपेक्षामा चाहिँ शेयर बजार पर्यो। अब भनिन्छ शेयर बजारको तत्काल काम गर्न पर्ने नीतिगत बाधाहरू फुकुवा गर्नको लागि र बजार सुधारका लागि के कस्ता कामहरू गर्न सकिन्छ भनेर पनि अर्थमन्त्रीले एउटा चासो देखाउनु भयो र त्यो गतिशीलतालाई देखाउँदै गर्दाखेरि सम्बन्धित सरकारवाला निकायबाट आएको सुझावहरू आफूले थन्क्याएर राखेको स्थिति पनि छ मन्त्रालयमा। यी कुराहरू अब जब सम्बन्धित सरकारवालाहरूले आफ्नो समय अवधिभित्र नै बजारको समस्या यो हो र नीतिगत रूपमा यहाँ यहाँ यस्तो गर्नुपर्छ भन्ने बजारका साँच्चैकै समस्या देखाउँदा देखाउँदै ती कुराहरूलाई कार्यान्वयन पक्षलाई चाहिँ ढिला सुस्ती गर्नुको प्रमुख कारण चाहिँ के होला? किन सधैँ सरकारको उपेक्षामा चाहिँ शेयर बजार पर्छ? मेरो प्रश्न यो छ। तपाईँहरू दुवैजनाले यसको समाधान गरिदिनु भयो भने चाहिँ म धेरै नै आभारी हुने थिएँ।
अब सायद अब यसमा चाहिँ अब सम्बन्धित मन्त्रालयकै तर्फबाट अथवा मन्त्रीबाट आयो भने चाहिँ यो अलिकति मुनासिब होला होइन। हामीले भनेको त अब हामी मन्त्रालयको मान्छे पनि परेन होइन। अब जे होस् प्रसङ्ग बाहिरको एन्सर मात्र आउँछ जस्तो लाग्छ, किनभने
होइन, म लगानी एज अ लगानीकर्ता र बजारको माहौललाई हेर्दै गर्दाखेरि।
गेस एन्सर होइन। मैले भन्न खोजेको यो भनेको अनुमानित मात्र हुन्छ कि हामी, किनभने अब किन भएन भन्ने कुरा त उहाँलाई पनि थाहा होला होइन।
हजुर हजुर
अब अहिलेसम्मको स्थिति भन्ने हो भने तपाईँले भने जस्तो अब सुझावहरू तिनटै जुन निकाय छ नि, सेभोन, नेप्से, सिडिएस, तिनटैबाट मागेको हो होइन। अनि अब जुन जुन मन्त्रालयबाट मागेको तिनीहरूलाई एकमुष्ट रूपमा मन्त्रालयमा पेस पनि भइसकेको अवस्था छ।
हजुर
त्यही बिचमा अब विश्व बैङ्कको प्रोग्रामको सिलसिलामा उहाँ बाहिर जानुभयो। त्यसपछि अब अहिले लगानी सम्मेलन भइरहेछ। मैले थाहा पाएअनुसार चाहिँ नि अब यस्तै यो लगानी सम्मेलन यस्तै यस्तै कुराहरूमा बिजी भएर सायद अब अहिलेको जुन यो घरेलु समस्याहरू भनौँ न होइन, आन्तरिक समस्या चाहिँ नि अलिकति समाधान गर्नलाई समय नपाएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
आन्तरिक समस्या
किनभने अलिकति यो आउने बेलामा चाहिँ एकदमै सबभन्दा पहिले सेयर बजारलाई नै टार्गेट गरेर अब अभिव्यक्तिहरू दिनुभएको थियो होइन। पछिल्लो समय चाहिँ त्यस्तो अभिव्यक्तिहरू पनि आउन थालेछ, आउन चाहिँ कम भएको छ।
आउनु छोडेर। हजुर हजुर
अब त्योभन्दा बढी चाहिँ अब उहाँहरूकै पछिबाट थाहा होला होइन। अब त्यही हो, अब अलिकति चाहिँ नि जुन लगानी सम्मेलनलाई टार्गेट गरेर अथवा विदेशी लगानीकर्तालाई मात्रै टार्गेट गरेर चाहिँ अब अलिकति यो जुन नियमहरू संशोधन गर्ने कुराहरू चाहिँ अब अध्यादेश मार्फत जुन द्रुत गतिमा भनौँ न, अब यो खास चाहिँ अब नियमित प्रोसेसबाट गयो भने त्यहाँनिर 3-4 महिना कम्तीमा पनि 3-4 महिना लाग्ने हुन्थ्यो होइन।
हजुर
अब विधागत रूपमा अब यो बुँदागत रूपमा छलफल गरेर प्रत्येक अब हाउसबाट पास गरेर फेरि दुईवटा हाउसबाट पास गरेर आउँदाखेरि त के न भने 3-4 महिना लाग्थ्यो होला। अब यो अनि फेरि अहिले चाहिँ अब अध्यादेश मार्फत आउनु लाग्छ होइन। अध्यादेश मार्फत आयो भने यसको आयु भनेको फेरि 6 महिना मात्र हुन्छ क्या।
6 महिना मात्रै हुन्छ।
अब 6 महिना मात्र हुन्छ। अब यस्तो यो 6 महिनाबाट 6 महिनाको जुन नियम बनाएर होइन, त्यो नियममा टेकेर लगानीकर्ताहरू कतिको आश्वस्त हुन्छ होइन। अब योभन्दा अगाडि पनि अब लगानी सम्मेलन त भएकै हो नि होइन। झन्डै झन्डै अब यो तेस्रो सम्मेलन भनेर तपाईँले प्रश्न सोध्नु भएको छ होइन।
हजुर हजुर
अब योभन्दा अगाडिको सम्मेलनलाई अलिकति जुन हुन्छ नि अलिकति विश्लेषण गरेर अब त्यो बेला चाहिँ आएन भने अब चाहिँ किन आउने त होइन। अब कन्डिसन ठिक छ भनेर हामीले त माग्ने मात्र भएन कि उहाँहरूलाई चाहिँ अब लगानी, अब हामीले अब लगानी गर्ने हिसाबले चाहिँ हामीले चाहिँ के पनि सोध्नु पऱ्यो भने लगानी गर्दाखेरि भनेको लगानीकर्तालाई तिमीलाई यो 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 फेसिलिटी हुन्छ होइन, यो फेसिलिटी हुन्छ मेरोमा बाहिर मैले चाहिँ इन्डियामा किन लगानी गर्ने, नेपालमा किन लगानी गर्ने होइन। अथवा अब अमेरिकाको मान्छे भने अमेरिकामा किन लगानी छोडेर त्यहाँको लगानी छोडेर नेपालमा किन लगानी गर्न आउने होइन। अब त्यो जुन दुईटाकोतिरको एडिसनल बेनिफिट छ नि, त्यो बेनिफिटलाई चाहिँ हामीले यो यहाँको सरकारले चाहिँ अलिकति उजागर गराउन सक्नु पऱ्यो क्या होइन।
हो हो
जस्तो अब यहाँनिर चाहिँ नि अब हाम्रो चाहिँ नि एकदम अब र लेभलमा छ सबै कुराहरू होइन, त्यही भएर फाइदा छ। तर यसको लागि चाहिँ तिमीलाई यो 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 फेसिलिटी दिन्छु, यस्तो यस्तो गर्छु।
हजुर
अब अहिले सोकेसिङमा कुराहरू छ, जस्तो कि हिजो पनि एउटा न्युज आयो के अरे इन्डियाको जुन धनी मान्छे छ नि, के नाम अरे
अमानी हजुर
अब अडानी चाहिँ नि आउने कुरा थियो अरे।
हजुर
अब अडानीको चाहिँ नि के अरे एयरपोर्ट, त्यसपछि आएर उहाँको स्पेसल भनेको एयरपोर्ट रहेछ, त्यसपछि भनेको ग्रिन इनर्जी रहेछ होइन।
आहा
ग्रिन इनर्जी भनेपछि अब हाइड्रो पावर पनि ग्रिन इनर्जीतिर पऱ्यो होइन। उहाँको मेन फोकस भनेको चाहिँ त्यो दुइटामा, अब त्यो दुइटामा सोकेस गर्ने प्रोग्रामै भएन अरे क्या। अब हामीले अब जुन रिपोर्टहरूको आधारमा कुरा गर्दैछौँ होइन, अब उहाँ जस्तो मान्छेलाई हामीले एट्र्याक्ट गर्न सकेको छैन भने अब खालि आऊ आऊ मात्र भनेर भएन क्या।
हजुर हो हो
हरेक मान्छेलाई चाहिँ अब टार्गेटेड ग्रुपलाई फलानु अब सबै मान्छे चाहिँ लगानी गर्छु भनेर पनि लगानी हुँदैन, लगानी गर्ने क्यापेसिटी पनि हुनु पऱ्यो।
हजुर
जस्तो अब अडानी जस्तो मान्छे उहाँसँग चाहिँ फन्ड छ, फन्ड भएको मान्छे नै आउने हो, तर उहाँलाई एट्र्याक्टिभ बनाउनलाई उहाँलाई के के नेपालमा मैले 1 अर्ब लगानी गरेँ भने 1 अर्बको कतिसम्म उसले चाहिँ रिटर्न लान सक्छ त, के के फेसिलिटी चाहिन्छ त, उसलाई चाहिने के के हो, अब यो त्यो त उसलाई अब हुनु पऱ्यो नि त।
हजुर हजुर हजुर
अब त्यस्तोलाई चाहिँ अब फेसिलिटेट गर्नु पर्यो जस्तो लाग्छ होइन। अब अहिले चाहिँ नि अब सायद अलिकति फ्रिक्वेन्टली यो मिनिस्टरहरू चेन्ज भएर हो कि के हो, एकदम योजनाबद्ध रूपमा चाहिँ यो लगानी सम्मेलन चाहिँ भएको जस्तो लागेन क्या मलाई चाहिँ।
हजुर हजुर
त्यो कारणले चाहिँ अब सफल हुनेमा पनि मलाई चाहिँ शङ्कै लाग्छ क्या।
शङ्कै लाग्छ। अब धेरै लगानीकर्ताहरूसँग मैले कुराकानी गर्दाखेरि पनि सही यस्तै किसिमसितको प्रतिक्रियाहरू आउने गरेको छ। र तपाईँले चाहिँ अब मैले यहाँनिर अर्थ मन्त्रालयकै तर्फबाट र किन भन्ने सरकारकै पक्षबाट बोल्नु भन्ने भन्दा पनि एज अ लगानीकर्ता र हेर्दै गर्दाखेरि बजारको माहौल हेर्दै गर्दा एज अ जर्नलिस्ट मार्केटमा चाहिँ सरकारले किन उपेक्षा गरेको छ, के छ भनेर हेर्दै गर्दाखेरि चाहिँ के छ तपाईँले देखेको नजरमा चाहिँ सरकारको उपेक्षामा शेयर बजार किन पर्ने गरेको देख्नु भएको छ?
यस्तो हो, अब सरकारले अब शेयर बजारलाई चाहिँ अब त्यति यो अलिकति सानो सेक्टर भनेर चाहिँ त्यति नहेरे हो कि जस्तो पनि लाग्छ एक हिसाबले चाहिँ होइन। किन भन्दा अरू लगानीकर्ता अलिकति बाहिरी लगानी ल्याउनलाई चाहिँ अब लगानी सम्मेलन त मुख्य गरी बाहिरी लगानी आउँछ भन्ने हिसाबले गर्न खोजिरहेको अवस्था हो होइन। अब यहाँको आन्तरिक लगानीकर्ता चाहिँ अलिकति खुसी नभइकन अथवा चाहिँ उनीहरूले चाहिँ लगानीको वातावरण नदेखिकन झन् बाहिरको लगानीकर्ताले चाहिँ त्यति लगानी ल्याउँछन् जस्तो चाहिँ लाग्दैन। किन भन्दा पहिलो कुरो त बाहिरी लगानी ल्याउनको लागि यहाँ चाहिँ लगानीको वातावरण एकदम राम्रो छ होइन, यहाँ चाहिँ व्यवसायलाई पनि सरकारले संरक्षण गर्छ भन्ने एउटा प्रतिबद्धता चाहिँ हुनुपर्छ होइन। त्यो नभइकन चाहिँ बाहिरी लगानी आउन त्यति सम्भव छैन। अब भनौँ न शेयर बजारकै कुरा गर्दाखेरि पनि शेयर बजारले नै सबभन्दा पहिला चाहिँ कुनै पनि देशको लगानीको वातावरण कस्तो छ भन्ने कुरा चाहिँ शेयर बजारले नै रिफ्लेक्ट गरिरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
अब हाम्रोमा चाहिँ शेयर बजारलाई चाहिँ अलिकति धेरै नै अगाडिदेखि भनौँ न अलिकति दबाउन खोजिया जस्तो होइन, यो चाहिँ अब धेरै बढेर जान हुँदैन भन्ने किसिमका कुराहरू चाहिँ अलिकति नीतिगत रूपमा चाहिँ बाँधिएको कुराहरू चाहिँ गरिरहेको अवस्था छ। त्यसले गर्दा पनि लगानीकर्ता चाहिँ त्यति आकर्षित हुँदैनन् कि जस्तो लाग्छ एउटा चाहिँ। अब हाम्रो बजारमा त बुल र बियर भनेकै यो नियामक निकायको पोलिसी चेन्जेसले गर्दा आइरहेको जस्तो चाहिँ देखिएको छ होइन।
पोलिसी हो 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 एक्ज्याक्टली हजुर।
किन भन्दा अलिकति अगाडिदेखि नै तपाईँको हेर्नुहुन्छ भने अलिकति पेन्डामिक जस्तो सिचुएसनमा चाहिँ बुल हुन्छ होइन। अब अलिकति सहज अवस्था आउन थाल्यो भने चाहिँ फेरि बजार चाहिँ बियरिसतिर गइसकेको हुन्छ।
हजुर
भनेपछि अलिकति पेन्डामिक आउँदाखेरि चाहिँ अब राष्ट्र ब्याङ्क भनौँ न अर्थ मन्त्रालय सबैले चाहिँ अलिकति लचिलो नीति लिने होइन। त्यो लचिलो नीति लिँदाखेरि चाहिँ शेयर बजारले पनि एउटा गति लिने गरेको चाहिँ देखिन्छ। अब अलिकति सहज अवस्था आउँदाखेरि चाहिँ सबैले टाइट गर्दै लाने अनि त्यसले गर्दा चाहिँ बजारमा चाहिँ त्यसको असर चाहिँ ठ्याक्कै रिफ्लेक्ट भइरहेछ कि पछिल्लो समय यो हामीले बुलको दुई तिनवटा नै बुलको चाहिँ यो साइकल हेर्ने हो भने मोस्ट अफ the केसमा चाहिँ यो नियामक निकायकै नीतिले गर्दा नै कि त बजार ह्वात्तै बढ्ने कि त ह्वात्तै घट्ने जस्तो देखिन्छ।
हजुर
अब अहिलेको अवस्थामा पनि कि त नीतिगत चेन्जेस केही भयो भने बजार अलिकति ह्वात्तै बढेर जाने हो होइन, त्यो बाहेकको कारणले चाहिँ अलिकति सानोतिनो 150 अङ्कको घटबढ मात्रै भइराख्ने जस्तो चाहिँ देखियो।
हजुर, पक्कै पनि बजारकै लागि भनेर सरकारले नीतिगत व्यवस्था र स्थिर हुने किसिमसितको बजारको सूचकलाई स्थायित्व बनाउने किसिमसितको नीतिलाई अवलम्बन गर्न सकिरहेको छैन। बाहिरी सिनारियो र सरहरूले भने चाहिँ अलिकति पेन्डेमिक आइसकेको अवस्थामा सहज गर्नका लागि लिएका नीतिका कारणले गर्दाखेरि मात्रै बजारले एउटा गति समाएको देखिएको छ इतिहासका सूचकहरूलाई हेर्दै गर्दा। अहिलेको अवस्थामा कठोर नीतिकै कारणले बजार करिब 32-33 महिनादेखि निरन्तर रूपमा घट्दो अवस्थामा छ। अझै पनि बजार बढ्नका लागि कोसिस गर्दै गरेको अवस्थामा पनि अझै बजार के हुने होला भनेर लगानीकर्ताहरू विश्वस्त हुन सकिरहेका छैनन्। सरकारले लगानी सम्मेलन गर्ने तयारी गर्दै गर्दाको स्थितिमा एउटा सूचक घटिरहेको छ, पुँजी बजार घटिरहेको छ र आन्तरिक लगानीकर्ताहरू चाहिँ मारमा परेको कुराहरू गरिरहेका छन्। बजारमा रहनका लागि शेयर बजारका लगानीकर्ताहरू सङ्घर्षरत छन्। कसरी हुन्छ बजारमा टिक्नका लागि लगानीकर्ताहरूले गर्दै गरेको सङ्घर्ष नेप्से सूचकमा देखिएको छ। अहिले पछिल्ला समय चल्दै गरेका कम्पनीहरूलाई हेर्दाखेरि अत्यन्त लगानीकर्ताहरूले जोखिमपूर्ण लगानीमा हाम फालिरहेको हो कि भन्ने देखिएको छ। वित्तीय अवस्था कमजोर रहेका कम्पनीहरू र पुँजी कम भएका कम्पनीहरूलाई छनौट गर्दै लगानीकर्ताले लगानी गर्दाको अवस्थामा साना र नजानेका नयाँ लगानीकर्ताहरू फस्ने सम्भावना झन्झन बढ्दो देखिएको छ भने बलिया र व्यावसायिक रूपमा राम्रो प्रभुत्व जमाएका कम्पनीहरूको भ्यालु दिन प्रतिदिन घट्दो अवस्थामा छ। नेप्से सूचक चल्नका लागि बलिया र बढी पुँजी भएका कम्पनीहरू चल्न पर्ने जानकारहरूको कुरा रहँदै गर्दाखेरि ती कम्पनीहरू चल्न सकेका छैनन्, सुस्ताइरहेको छ। सोही बमोजिम नेप्से सूचक पनि सुस्ताएको छ। यसका लागि प्रवर्धन गर्न र बजारमा सप्लाई आए अनुसार माग बढाउनको लागि सरकारले कुनै कदम चाल्न सकेको छैन। यस्तै यस्तै विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईँहरूसँग पनि यस्तै विषयहरू छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला र मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।